ल है साथीहरू, मलाई चाहिँ आमाले चाहिँ नास्ता ल्याइदिनु भयो, चाउचाउ र पानी, दिउँसोको नास्ता चाउचाउ र पानी हो। Hello, welcome to back new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज फेरि पनि हामी आइसक्यौँ आफ्नो भ्लगमा तपाईँहरूलाई मनोरञ्जन र राम्रो दृश्य देखाउनलाई। र तपाईँहरूले देख्न सक्नुहुन्छ आज फेरि पनि म अर्को दिन पनि आज फेरि पानी चार्न आइसक्यो साथी होइन। देख्न सक्नुहुन्छ पानी चाहिँ चारै भइरहेछ। खडेरीमा पनि यस्तो पानी चारै भइरहेछ साथीहरू होइन, देख्न सक्नुहुन्छ। र अरू के छ गाइजहरू, खबर खाबर सुनाउनुहोस्। र हाम्रो भ्लग कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, किन भन्दाखेरि यस्तो गर्मी पनि मैले चाहिँ भ्लग बनाइदिइरहेको छु होइन साथीहरू। हो फर्सी देख्न सक्नुहुन्छ, फर्सी चाहिँ अब फेरि फर्सी यति धेरै फलो लागेको छ सानो पनि। आज यसलाई चार्दैछु, अब 2-4 दिनपछि फेरि फलिहाल्छ है साथीहरू। गर्मी चाहिँ लास्ट छ गाइज, तर पनि काम भइरहेछ, यसो पानी चारिरहेको छु मैले होइन। देख्न सक्नुहुन्छ लास्ट गर्मी छैन साथीहरू, र गर्मीमा पनि भइरहेछ। पानी अन्त हो गर्मीमा पनि चारै भइरहेछ। तर यो पानी चाहिँ चिसो छ है, फ्रिजमा राखे जस्तो छ, लास्टै चिसो छ पानी। My God, last चिसो पानी। अरू साथीहरू अनि के छ तपाईँहरू खबर, सबैजना आरामै सन्चै हुनुहुन्छ होला होइन गाइज। दिउँसो गर्मीमा पनि भ्लग बनाउनु छोडिदिएको छैन, त्यही नै हो साथीहरू। इन्जोय लिनुहोस् र हेर्नुहोस्, रमाइलो लिनुहोस्। के गर्ने, गर्मी खानै पर्यो होइन। आहा, काम गर्दै यसो चार्दै गरेको छु साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने, यदि जोडिनु भएको छैन भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु र जोडिनु होला भन्न चाहन्छु साथीहरू। र हाम्रो भ्लग चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला। यो चाहिँ मैले बनाएको है, फेरि यो टडेलभित्र चाहिँ तपाईँलाई भित्र पनि देखाउँछु, भर्खरै भित्र चाहिँ बिरुवाहरू लगाएको छ होइन साथीहरू। अनि म चाहिँ यो टडेलमा चाहिँ अहिले एकछिन चार्दै हो, देख्न सक्नुहुन्छ। पानी चाहिँ अलि सानो छ कि, अब गर्मी लागिसक्यो, ठुलो मोटरले चाहिँ पानी नै फाल्दैन होइन, त्यही भएर यो सानो चाहिँ पाइपले चारिरहेछौँ हामीले होइन साथीहरू। आहा, कस्तो छ बाफ, डेन्जर छ है। के गर्ने गाइस, चार्नै पर्यो, काम गर्नु पर्यो त, देख्न सक्नुहुन्छ होइन। यति सानो पनि फल्ने सुरु भइरहेछ है, ऊ फुल लागिसक्यो, अब यसको फल्छ, अब यो लौका यति सानो लौका नि फल्छ है अब यो। गर्मी छ, जताततै गुँ काट्ने काम पनि चलिरहेछ। मैले चाहिँ यहाँ प्याज टक्क यस्तो छ होइन साथीहरू। म तपाईँहरूलाई टडेलभित्र पनि देखाउँछु, टडेलभित्र के के हुँदैछ है। त्यसपछि तपाईँहरूलाई अब म चाहिँ तपाईँहरूलाई हाम्रो टडेलभित्र देखाउँछु है साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाएको है बाँसको। अब यसको माथिबाट चाहिँ तिरपाल हुन्छ, पछि चाहिँ तिरपाल हुन्छ होइन लगाउने। तपाईँहरूलाई म देखाउँछु यसको माथिदेखि लगाउने चाहिँ यो हो के कुन हो थाहा छ। यहाँ देख्न सक्नुहुन्छ टडेलभित्र चाहिँ यस्तै चारेको छ होइन, चिस भएको छ टमाटर, यस्तो टमाटरहरू त सबै अरू चाहिँ टिपिसकेको थियो, सबै टमाटरहरू फालेर यसरी थिएन। यहाँ चाहिँ धनियाँ खुर्सानी त्यो लगाएर छ हामीले टडेलभित्र।
देख्न सक्नुहुन्छ खुर्सानीको डल्ले खुर्सानी छ है, सानो सानो छ, देख्न सक्नुहुन्छ डल्ले खुर्सानी छ है। अब चाहिँ यो चाहिँ पानीको थोपा सिँचाइ ड्रम होइन, यो देख्न सक्नुहुन्छ। पछि चाहिँ यहाँदेखि तानिदिएपछि यो कस्तो आउँछ देख्नुहोस् है पानी है, टक्क यो भयो होइन साथीहरू, यो भयो होइन, देख्न सक्नुहुन्छ है। ओ देख्न सक्नुभयो, ऊ बन्द भयो। यो चाहिँ पछि यहाँदेखि पाइप हालेर टक्कभित्र बिरुवाहरू चार्न लाग्यो के, पछि चाहिँ बिरुवा चार्नुपर्छ, त्यही भएर ड्रममा पानी भरेर राखेको छ। पछि चाहिँ बिरुवा चार्नलाई एकदम उचित हुन्छ होइन। अब चाहिँ यता चाहिँ मेरो चाहिँ यो बसाइ देख्न सक्नुहुन्छ। यो चाहिँ यो बिरुवाहरूमा हाल्नको लागि औषधि, यो भिटामिन बनाएर राख्नु भएको छ यहाँ। अब चाहिँ यो चाहिँ मेरो बसाइ साथी हो। साला गर्मीमा अब यहीँ बस्ने, पानी यस्तो रहने भने लोकल जस्तै छ यार। ठर्रा हो के ठर्रा, यो लोकल ठर्रा है, लोकल ठर्रा साथीहरू। लास्टै गर्मी छ, गर्मीमा पनि यसो काम गरेर काम गर्दै तपाईँहरूलाई यसो भ्लगमा चाहिँ तरकारी देखाइदिउँ भनेर देखाइदिइरहेको छु। देख्न सक्नुहुन्छ टडेलमा टक्कै मोबाइल घुमाउँछ है त, हेर्नु होला है साथीहरू। देख्न सक्नुहुन्छ यो टडेल, त्यसपछि यो ड्रम अनि देख्न सक्नुहुन्छ। ओ my God, यो राजी गाउँ है फेरि, ए राजी गाउँ हो यो चाहिँ ड्रम हो। देख्न सक्नुहुन्छ गाइजहरू। यदि हेर्नु भएको छैन हाम्रो टिकटकमा फेसबुक पेजलाई नै यसो फलो गरिदिनु होला भन्न चाहन्छु। मेरो युट्युब मार्फत तपाईँहरूलाई यदि हाम्रो युट्युबमा जोडिनु भएको छैन भने जोडिएर हामीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यही नै छ गाइज। र कहाँदेखि हेर्नुहुन्छ कमेन्ट पनि दिनु होला। यस्तै हो होइन र। अब चाहिँ गर्मी पनि लागिसक्यो, रुखहरू पनि पुरा देख्न सक्नुहुन्छ, पुरै खडेरी परिसक्यो साथी हो। देख्न सक्नुहुन्छ। अनि 3 बोतल पानी हानिसक्यो, लास्ट गर्मी छ कि गाइज। यसो पानी चारौँ भनेको लास्टै गर्मी भएर जान मिलेको छैन। यो मेरो कुर्सी हो कि, यो मेरो कुर्सीदेखि अब म उठेँ। अब चाहिँ देख्न सक्नुहुन्छ पानी चाहिँ अब पाइप सारिदिनुपर्छ होइन। यसरी राखियो भने चाहिँ 3 दिनसम्म पनि हुँदैन होला सायद यो पानीले। त्यही भएर मैले यसको पाइप सारिदिनु लागेको। अब यति चारेछ, अब हल्का अगाडि सारिदिन्छु, त्यसो छिटो छिटो चारिन्छ होइन गाइज। सक्नुहुन्छ पछाडि पानी सारिरहनु लास्ट टाइम लाग्छ, त्यही भएर अहिले चाहिँ भ्याइन्न होला। अब चाहिँ पछि नै भ्याइन्छ होला जस्तो लाग्यो। कति टाइम लाग्छ चारौँ बेलुकासम्म के हुन्छ साथीहरू होइन र। कति पनि नछुटेर हेर्नु होला भ्लगलाई भन्न चाहन्छु। गर्मी लास्ट छ guys. Okay, let's go, bye bye. भाटा हेर्नुहोस् त साथीहरू, यस्तो बवाल तरिकाले फलेको छ नि, हेर्नुहोस् त। गरे चाहिँ के छैन कि सबै कुरा सम्भव छ है, यस्तो फलेको छ हेर्नु त। बाब्रे, यो भाटा हेर्नु त, गरे चाहिँ के हुँदैन न। यो हाम्रो चाहिँ आमाले गर्नुभएको होइन, हेर्नु त। बाब्रे, तरकारी घर खानालाई त जति पनि पुग्छ के। हेर्नु त अझै फल्दैछ, बाब्रे यस्तो खतरा फलेको छ। गरे चाहिँ सबै कुरा हुन्छ है। यस्तो खडेरीमा पनि आजभोलि तर भाटाको सिजन होइन, यस्तो दह्रो फलेको छ साथीहरू। अहिले नास्ता बनाउने टाइम छैन होइन, अब अहिले चाहिँ घरबाट चाउचाउ र पानी ल्याइदिनु भयो। गाइज हामीले चाहिँ लसुन पनि उखेलिसक्यौँ। लसुन भाटा
बोरीको ठाउँ ठाउँ त उखेल्दिनँ त।
भाटा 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 भाटा।